अहिले चाहिँ हामी Chisapani माथिको जङ्गलमा छौँ। Something यहाँबाट chhapdanda पुग्नलाई अब 4-5 minute लाग्छ होइन। यहाँबाट चाहिँ हामी सिधै chhapdanda जानेछौँ। chhapdanda गएर चाहिँ हामी छापडाँडाबाट अनि सिधै हलसी जानेछौँ। हलसीबाट हामी दिक्तेलसम्मको यात्रा हो आज हाम्रो चाहिँ होइन गाइजहरू। गाइजहरू, तपाईँहरू यो पहिलापटक यो video हेर्दै हुनुहुन्छ भने होइन, पक्कै पनि like, comment, share, subscribe गर्नु भने नभुलिदिनु होला होइन। पक्कै पनि subscribe गरेर, like share गरेर चाहिँ मलाई साथ support गरिदिनु होला होइन। म तपाईँहरूलाई यस्तै रमाइलो रमाइलो vlogging भिडियोहरू बनाएर तपाईँहरू सामुन्ने प्रस्तुत गर्नेछु गाइजहरू। यति भन्दै let's see this view and location.
Hello गाइजहरू, अहिले चाहिँ हामी something छापडाँडा प्रवेश गरिसकेको छौँ होइन गाइजहरू। यो छापडाँडा प्रवेश गरिसके पछाडि तपाईँहरूलाई यहाँबाट देखिने हल्का यो दृश्यहरू देखाउँदै होइन हामी यो छापडाँडासम्मको यात्रा र हाम्रो यो दिक्तेलसम्मको यात्रालाई सफल पार्ने हाम्रो योजनालाई पारित गर्दै हाम्रो छापडाँडासम्मको यात्रा चाहिँ पारित भइसकेको छ होइन गाइजहरू। यो पारि निकै रमाइलो ठाउँहरू छन्, निकै हरियाली मौसम, यहाँ निकै मान्छेको भिडभाड पनि रहेछ होइन गाइजहरू। Okay गाइजहरू, तपाईँहरूले यो video हेरेर पक्कै पनि सल्लाह सुझाव दिनुहोला, यो blogging भिडियोलाई माया गरिदिनु होला gopal rai vlogलाई। अनि यति भन्दै गाइजहरू हामी यहाँबाट फेरि अर्को part video लिएर आउनेछौँ। छापडाँडाबाट हामी something हलेसीसम्मको यात्राको यो तपाईँलाई हामी scene खिचेर देखाउनेछौँ र यहाँबाट हलेसीसम्मको यात्रा चाहिँ छुट्टै पार्टमा हामी ल्याउनेछौँ। र गाइजहरू, तपाईँहरूलाई यो video कस्तो लाग्यो पक्कै पनि मन पऱ्यो होला। सल्लाह सुझावको लागि comment सेक्सनमा comment गरिदिनु होला। Thanks for the watching this video. Bye bye.